दुईटा स्वास्नीको कोही कुना कसरी गर्ने?
खेसबहादुर।
बुढाको राजन राजन भनेको थियो, राजन चाहिँ बोलाउने नाम हो।
उसको बोलाउनु नाम हो, नागरिकताको नाम चाहिँ खेसबहादुर कार्की।
के गर्ने यो कुरो भएन होइन त यहाँबाट।
अब हुन्छ,
ल म अर्कै होइन उसलाई
बस्नु ल, बस्नु।
यो किन
लाउनु र लाउनु केही फरक पर्दैन,
बिहे गरेको भनेर
होइन, केही फरक पर्दैन।
त्यो मलाई थाहा छ होइन। फेरि मैले फेरि उताबाट सर होइन त्यही हो नि फेरि
ठिक, यस्तो क्या राजनजी, ठिक्क मात्र बोल्नु क्या, तपाईँको त्यही हुन्छ, त्यो कुरो हुन्छ क्या, अहिले पुग्नु न, ठिक्क मात्र बोल्नु होइन, बोर टक्क बसिरहनु, ठिक्क मात्र बोल्नु क्या अहिले, उभिरहनु ल।
म बसिरहेको छु।
ओके, सुरु गरेँ ल मैले। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेर्नुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ।
नभन्नु
यहाँ फ्रेममा हुनुहुन्छ राजन कार्की र जानुका कार्की र उता एकमाया राणा मगर होइन, जुन निकै नै भाइरल भएको थियो अगाडि भिडियो। उहाँहरूको सबै कुरा मिलापत्र हुँदै आएपछि अब अन्तिम यो चाहिँ भगवान भाग्टु हुँदै यो सिरियल जस्तै गरी आइरहेको यो भिडियो चाहिँ अब अन्तिममा मिलापत्रबाट टुङ्गिने बिट मारिने क्रममा छ। त्यसपछि उहाँहरू मिलापत्र गर्दै आएपछि यहाँ जुन अब के छ कागज एउटा बनाउनु भएको छ, जानुका कार्कीले बोकिराख्नु भएको छ, यो मिलापत्रको कागज हो।
हजुर।
यो कागज खैदिनु त के रहेछ होइन, यो कागज पनि मैले अलिकति पढेर सुनाउँछु होइन। यहाँ नजिक चाहिँ रहेछ, आज मिति 2082 9 महिना 2 गतेका दिन यस उदयपुर गढी गाउँपालिका न्यायिक समिति संयोजक श्री जितबहादुर खड्काज्यूको संयोजकतामा विषयमा छलफल गरी निर्णय गरियो भनेर छ। उपस्थिति एक नम्बरमा श्री जितबहादुर खड्का न्यायिक समिति, 2 नम्बरमा श्री कुमार अधिकारी न्यायिक समिति र 3 नम्बरमा श्री यशोदा कुमारी राई न्यायिक समिति र 4 नम्बरमा श्री बालकृष्ण विश्वकर्मा कर्मचारी न्यायिक समिति भनेर लेखिया रहेछ। र प्रस्तावित विषय भनेर छ खाना लाउन दिलाई पाऊँ भन्ने बारेमा भनेर छ। सायद यो जेठी श्रीमतीले चाहिँ उहाँसँग चाहिँ भरण पोषण भन्ने भएको छ। उहाँको चाहिँ दुईटा श्रीमती हुनुहुन्छ अहिले चाहिँ होइन, जेठी र कान्छी होइन।
ए मेरो त ठिकै छ लड्डु।
लड्डु छ होइन, उहाँ बिचमा एकदम जाङ्गो हुनुहुन्छ, दुईपट्टि श्रीमती राखेर लड्डु हानिरहनु भएको छ होइन।
के गर्नु त लड्डु ए होइन
र त्यो छ यो टपिक अलिकति मैले लगिहालेँ। प्रस्ताव नम्बर 1 माथि छलफल विषयमा छलफल गर्दा मिति 2082 8 महिना 28 गतेका दिन वादी श्री जानुका माया खड्काले प्रतिवादी श्रीमान खेस बहादुर कार्की भन्नाले जुन उहाँको बोलाउने नाम चाहिँ राजन कार्की रहेछ होइन, तर नागरिकताको नाम चाहिँ खेस बहादुर कार्की रहेछ।
ए मेरो सबै त्यो होइन फल्ने होइन सबै हेर
कार्कीसँग मिति 2073 साल 23 गते विवाह भएको र एक छोरी समेत जन्म भई आएको साथमा रहेको र श्रीमती प्रतिवादी खेम बहादुर कार्की घरमा हामी आमा छोरीसँग नबसी कमाउने सिलसिलामा बाहिर बस्ने गरेको, तर हामीलाई हालसम्म घर खर्च नदिएको गरेको हुनाले मेरो नाबालिका छोरीको पालन पोषण, शिक्षा दीक्षा र म श्रीमती जानुका माया खड्काको समेत खाना लाउन र बिरामी भएको उपचार खर्च समेत मासिक रूपमा दिलाई भराई पाऊँ भनी यस न्यायिक समितिमा गरेको उजुरी छलफल गर्दा हेर्दा आजीवन वास्तविकता प्रतिवादी खेम बहादुर कार्की र बाहिरे बसी नकर्मी काम गर्ने र मासिक रु 30 देखि 35 हजार कमाउने देखिएको बुझ्यो र वादी प्रतिवादी दुवै पक्षको राजी खुसी मिले महत्व सरसल्लाह अनुसार वादी श्री जानुका माया खड्काको सानीमा बैङ्कको खातामा श्रीमती र छोरीको पालन पोषण, शिक्षा दीक्षा र म बिरामी लगायत को खर्च बापत मासिक रु 15,000 रुपियाँ प्रतिवादी खेमबहादुर कार्कीले दिने र यसै उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 को बिजनबारी रहेको ऐ जग्गा अन्दाजी जी 1 कट्ठा जग्गाको नापी प्रक्रियामा रहेको र म प्रतिवादी खेमबहादुर कार्कीको नाममा नापी भई आए पनि मेरो श्रीमती जानुका माया खड्काको नाममा हस्तान्तरण पास गरिदिने मेरो पैतृक सम्पत्ति जय जग्गा दाजु खेमबहादुर कार्कीको नाममा रहेको र दाजु विदेशमा रहेको र भाउजू विदेशबाट आएपछि कानुनी रूपमा अंश बन्डा भएपछि म प्रतिवादीको नाममा आएपछि स्वतः मेरो श्री जानुका माया खड्काको नाममा गरिने भएको हुनाले बाँकी प्रतिवादी दुवैको राजी खुसी सही कुरामा मिलापत्र गर्ने भएको हुँदा यस न्यायिक समिति कानुन बमोजिम सोही कुरा हो कार्यान्वयन गर्ने गराउने निवेदन गरिएको छ।
फलिदिउँ त अब त्यसमा त घाँटी चलाएर के के माथा थाहा नआएर थाहा नभएर त नाम बोल्नु पनि हजुर
अनि सरकारवाला भनेर राख्नु भएको छ। एक नम्बरमा चाहिँ यो साँची होला,
पानी बजाउँ
शिला थापा एक नम्बरमा होइन, दुई नम्बरमा डम्बर कुमारी खड्का र तिन नम्बरमा फणिन्द्र पोखरेल र तल जानुका माया खड्का वादी र खेम बहादुर कार्की प्रतिवादी।
जो भए पनि के हो त, नाम परेबाटै नाम फाल्छ।
यो ल ल यो अब ल यता हजुर हजुर भन न
यो कुरा भन्नुभयो श्याम सर होइन, उता हेरेर यता यता हजुरको कुरा मात्रै भएन, उता हेर, I'm sorry होइन, गल्ती भयो, उता हेर्नु ल, यो कुरामा हजुर पनि हुनुहुन्छ नि, ओके, उता हेर्नु न हजुर पनि, ओके ल।
उता ओके ओके ल उता उता ल है डोन्ट। अनि म अब यहाँ यो सरस्वती काँच लिनु त म पहिला जानुका साई सोध्न गएँ। तपाईँ यो जुन उदयपुर गढी गाउँपालिकामा चाहिँ होइन न्यायिक समितिमा चाहिँ यो कागज बनाएर तपाईँले पाउने अधिकार होइन जुन ए यता आउनु कहाँ हिँड्नुभएको कान्छी बुढी लिएर यहाँ आउनु नि, यहाँ जेठीको सकेको छैन उता कहाँ कुदेर हाम्रो यो झिल्के मान्छे दुईवटा बुढीको पै कुनापछि रही हुन्छ यहाँ बस्नु एकछिन।
फेरि यार अघि भन्नु पर्छ काम छैन भने सुगरले
अनि जुन ल ल अब अलिकति थोरै सकिहाल्यो। अनि जुन तपाईँ न्यायिक समितिमा उदयपुर गढी गाउँपालिकामा चाहिँ गएर जुन यो कागज भरण पोषणको भरेर आउनुभयो, उहाँसँग सल्लाह गरेर तपाईँहरू भयो होला होइन, यो विषयमा तपाईँ खुसी हुनुहुन्छ? चित्त बुझेछ?
खुसी छु, बुझेछु,
अस्ति त अब धेरै होइन मलाई यो हुन्छ ऊ हुन्छ मलाई चाहिन्छ भनेर तपाईँले हक अधिकार लड्नुभयो होइन। तपाईँले जुन एउटा कागजमा चाहिँ जुन अब जुन हाम्रो न्यायिक समिति भनेको पालिकाको चाहिँ अब न्याय दिने ठाउँ या उहाँहरूले कानुनको बिचमा यो उहाँले चाहिँ यति चाहिँ गरिब उहाँको पनि जागिर त छैन, अब कमाउँदै ओर्दै होइन, अब यति हजार हेर्छु भन्ने कुरा तपाईँहरूले यहाँ खुलाएर आउनु भएको छ, यो विषयमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
अरू केही भन्न चाहनुहुन्छ कि जाँदा जाँदै अन्तिममा अब होइन उहाँ अब सौता हुन पनि आउनु भएको छ, तपाईँहरू मिलेर बस्नु भएको हो नि?
मिलेर भन्दा पनि अब मैले होइन खुसी राख्न सकिनँ।
हजुर हजुर
अब मबाट अन्त्य खुसी हुनुहुन्छ भनेदेखि मलाई उसको खुसी नै मेरो खुसी हो।
हजुर हजुर हजुर
अनि त्यही भएर सबै कुरा मैले छोडिदिएको। कमाएर चाहिँ मलाई पठाउनु पर्छ।
पर्छ।
ओडामा कहाँ गरे त्यो पनि देखाउनु पर्यो नि त।
दुईजना फेरि पछि भिडन्त भएर जुझ्नु न सौती सौती।
अब एकै ठाउँ बसे त जुझ्ने हो नि, अब नबसिसकेपछि त किन जुझ्नु पर्यो र होइन। अरू खुसी नै छु म, मैले खुसीले नै छोडिदिएको।
अहिले खुसीले नै अब तपाईँ त्यो हरेक उसमा पनि नजाने, जुन तपाईँले छोरीको लागि र तपाईँको लागि चाहिँ भरण पोषणको लागि यो कागज गर्नुभयो होइन, त्यति चाहिँ अब श्रीमानले हेरिदिनुपर्छ भन्ने होइन त?
हजुर, उसले त हेर्नु पर्यो, बाध्यताले पनि पर्यो नि त अब त, किनभने अब कागजै नगरी त्यत्तिकै छोडिदिएको भए त होइन अर्को
यसलाई त मैले हेरिराखेको होइन, यसलाई नगरे मैले गरेको
ए त्यसो गर्नु हुँदैन।
कुरा हुन्थ्यो।
थिएँ नि त। यसो बुढीलाई त यसो त भइ गर्नु मिल्छ नि त होइन।
हजुर हजुर माया गरेको हो।
गरेको थियो कि थिएन? कस्तो धगोले अरे है,
खुसीले जिन्दगी बिताउनु, मैले जस्तो अरूलाई पनि नपरोस्, उसले पनि मैले जस्तो
हजुर
मैले कि कसले भनेको
खेप्नु नपरोस् होइन।
हजुर
मैले उनीहरूलाई राजी खुसी राजीले नै छोडिदिएको हुन्छ।
छोडिदिएको है। अनि राजनजी तपाईँ जाँदा जाँदै अन्त्यमा के भन्नुहुन्छ अब होइन, दुई दुईवटा श्रीमती छ होइन, होइन ल्याएकै हो।
हजुर छ ल्याएकै हो, मै हो राजनकारी आएम होइन, के भयो भन्नु न, के भयो, के भन्नु पर्यो त?
हजुर हजुर अब पाल्न पर्यो होइन। अनि कसरी अब सुन्नु न, यो कागज बनाइदिनु भयो जेठीलाई होइन, अब यहाँ आफ्नो छोरी पनि छ पढाउनु पर्यो, उता पनि अब श्रीमतीलाई पाल्न पर्यो, कान्छीलाई पनि होइन।
हजुर हजुर
अब यो उहाँ जेठीको जुन न्यायिक समिति उदयपुर गढी गाउँपालिकामा यो कागज बनाएर आएको छ, अब होला कुनै बेलामा अब काम गर्दै जाँदा आफै पनि हरम बिरम होला होइन, सबै कुरा गर्न नसकेला, कुनै बेलामा धेरै कमाइले कुनै बेला थोरै कमाइले एभरेजमा 15,000 रुपियाँ कागजमा खुलिएको छ होइन।
हजुर यसो नि त,
त्यो कुरा त तपाईँहरू मिलेरै गर्नुभएको गर्नुहुन्छ नि?
मिलेरै गएको सँगै गएको होइन।
हजुर हजुर हजुर।
एभरेजमा त उसले नि चाबीले बुझ्नु पऱ्यो नि त किन स्टार्ट भएन भनेर होइन।
ए अँ
पहिला त होइन मेन कुरो चाबी हो, चाबी बिना त होइन गाडी
हो हो, चाबी उहाँसँग छ। अँ हजुर
उसले गर्नु पऱ्यो नि त स्टार्ट कहाँबाट भयो भनेर होइन। त्यसो होइन, हाम्रो नराम्रो होइन, सबै कुरा मिलिसक्यो।
हजुर हजुर हजुर
त्यो भए पनि चाबी उहाँसँग छ, उहाँभन्दा पनि अब मेरो त बुढी नै हो, उहाँसँग छ, उसले जे गर्यो त्यही हुने भन्ने छ, त्यही हो।
हजुर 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 हजुर
के भन्नु त। अनि होइन सबै अब उहाँ पालिकामा भएपछि त के म ढाँटेर छरेर यताउता हुँदैन होइन, चाबी यतैतिर छ, अब यतैबाट चलाउनु।
अँ हजुर हजुर अँ यतै छ होइन। जे भए पनि दुईटा श्रीमतीलाई खुसी पारेर राख्नुहुन्छ।
को म?
हजुर
मेरो त अझै तिनवटा थियो खासमा चाहिँ, तर यहाँ डुम्रेमा अहिले मेरै होइन, खासमा अहिले त्यहाँ घरमा बस्यो
हजुर हजुर हजुर। ए कता तिनवटा दिन यो मान्छेलाई फेरि पक्रेर लाग्छ है, अलिक बिचरा जेठी सोझो भयो भने तपाईँ धेरै नबाङ्गिनु नि फेरि।
भनिदिएको मात्रै है, जोकमा मात्रै हो, त्यसो होइन।
अह जे भए पनि खुसी बनाएर राख्न सक्नुहुन्छ, राख्नुहुन्छ।
एकदम एकदम एकदम
जाँदा जाँदै अन्तिम अलिकति छ नि त, तपाईँ अब के भन्न चाहनुहुन्छ होइन? अब जस्तै अब जेठीले तपाईँलाई एकदमै अलिक उता सर्नु न उहाँजी, एकदम खुसी पारेरै अब खुसीमै तपाईँहरूलाई अब छोडिदिनु भयो होइन।
हजुर।
तपाईँको पनि उतातिर अब डिभोर्स भइसक्यो होइन, अब मजाले अब श्रीमानलाई पनि खुसी बनाएर पठाउनु भयो, तपाईँ पनि खुसीसँग राजनसँग बस्न चाहनुभयो, अब उतापट्टि बच्चा पनि छ होइन।
हजुर। हजुर।
अब यतातिर पनि अब जेठीले एकदम बुझिदिनु भयो होइन।
हजुर।
के समग्रमा के भन्न चाहनुहुन्छ, कसरी चाहिँ अब खुसी भएर रहन सक्नुहुन्छ, कसरी चाहिँ अब जेठी र जेठीको छोरीलाई पनि अब होइन भरण पोषणको अब उ गर्नै पर्यो, अब तपाईँहरू दुईजना कमाएर जाँदा जाँदै अन्तिममा अब यत्रो भयो होइन, सबै कुरा भयो, अन्तिममा के गरी
हजुर। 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 हजुर।
गरेपछि
चाहिँ कसो गर्छु भन्ने लागेछ तपाईँलाई, के गर्नुहुन्छ?
होइन, हामी दुईजना मिलेर कमाउँछु, दिदीलाई पठाइदिन्छु पैसा।
हजुर हजुर।
मिलेर कमाउँछु, पठाइदिन्छु दिदीलाई।
दिदीलाई पठाइदिनुहुन्छ?
हजुर हजुर।
को दिदीलाई झन् त्यहाँ देखाउनु पऱ्यो नि त।
दिदी भन्नाले
ए यता
यहाँ दिदीलाई।
यहाँ दिदी के
हजुर हजुर।
उता हेर्नु
पर्छ तपाईँको साइनो?
दिदी पर्छ।
दिदी सौतिनी दिदी पर्छ होला है हो।
हजुर। हजुर हजुर।
अनि लास्टमा अब दुईजना उ गर्दै जाँदा पछि घरमा एकै ठाउँमा पनि हुन्छ होला चाडपर्वको बेलामा, अब जुझ्ने ओर्ने त गर्नुहुन्न नि,
यता हेर्नु पऱ्यो अरे, हेर्नु पऱ्यो नि त।
हुन्न, म त्यस्तो गर्दिनँ।
रिस राख छैन नि कोहीसँग?
छैन छैन। छैन।
एकदम खुसी हो,
खुसी।
मेरो साथीकोलाई होस् भन्नु न।
ह्याप्पी हुनुहुन्छ। अनि सुन्नु न, तपाईँको बुढा त झिल्के हुनुहुँदो रहेछ, अझै एउटा ल्याउँछु भन्दै हुनुहुन्छ, अनि त्यतिखेर फेरि ल्याउनुहुन्छ, तपाईँ माइली हुनुहुन्छ, अनि के गर्नुहुन्छ त्यो बेलामा चाहिँ?
मेरो त कतिवटा थियो, मेरो कुरा गर्छ नि गर, मलाई गर्मी हो अहिले कुरा बोल्दिनँ होइन, तिमी आफै बोल जे भए पनि होइन। मेरो आफ्नो काम छ, आफ्नो काम गर्नु छ होइन। तिमी
होइन राजनजी, तपाईँ झिल्के चाहिँ झिल्के हुनुहुँदो रहेछ क्या।
त्यो झिल्के
अस्ति सुरुमा पनि तपाईँको धेरै भिडियो भाइरल भएको थियो एउटा, अझै यो ज्यानले त के भन्नुभएको थियो अरे उहाँले भनेपछि देखिसक्यो है होला भनेको अझै।
त्यसको थोपडाले आएको होला भन्थ्यो होइन, थोपडाले त अर्कै आउँछ भनेको श्याम सर होइन, त्यही मात्रै हो। आउनु त आउला नि त होइन, त्यो म्यानेज त अब त्यो त होइन, आउला पो भन्ने त म्यानेज त कसले गर्ने के गर्ने कसरी खुवाउने त्यो त बुझेन नि त होइन।
हजुर हजुर।
त्यो कमेन्टमा मात्रै लेखेको त्यही मात्रै हो श्याम सर।
कति मिनट भयो?
अब के के गर्नु छ अरू,
ल अन्तिममा जाँदा जाँदै अब छुटौँ होला है हामी। ल सम्पूर्ण दर्शकहरू नमस्ते। हामी चाहिँ होइन उहाँहरूको चाहिँ धेरै लामो समयपछि मेलमिलाप भएको छ, उहाँहरूको एकदमै भिडियो भाइरल भएको थियो। यहाँ चाहिँ राजन कार्की र उता उहाँको श्रीमती जेठी जानुका कार्की र उहाँले ल्याउनु भएको चाहिँ एक राणा मगर होइन, उहाँ चाहिँ कान्छी श्रीमती हुनुहुन्छ र उहाँहरूको चाहिँ एकदम उहाँको चाहिँ एक राणा मगरको चाहिँ उता डिभोर्स पनि भइसकेको छ उहाँको पूर्व श्रीमानसँग र उहाँहरू एक ठाउँ चाहिँ मिलेर बस्ने भनेर यो अहिले चाहिँ हामीले यो भिडियोको चाहिँ बिट मार्न गइरहेको छौँ।
बाहिर हुने नाम
अब उहाँहरू चाहिँ एकदम मिलेर बस्नु होला भन्ने पनि हाम्रो शुभकामना छ। अब कसरी बस्नुहुन्छ उहाँहरूको ठाउँमा छ होइन।
अब मिलेर नबस्ने भए त मिल्दैन। ओडामा कागज वकिल बोलाएर लगाएको छ त्यसै मिल्छ के तपाईँको कुरा मात्रै मिल्छ भन्ने भयो होइन।
त्यही त, अनि त्यो भएको छ हुँदैन होइन।
हेर्नु जाउँ होइन, त्यो पनि छैन।
र त्यो हुँदै उहाँहरूको एकदम दम्पति जीवनलाई शुभकामना दिँदै हामीले यो भिडियो तपाईँहरूमा राखिरहेको थियौँ।
हजुर
यो भिडियो चाहिँ अब आजबाट उहाँहरूको सबै जीवन कहानी यहाँ अन्त्य भएको घोषणा गर्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते सेवानुङ। ल है,
आइम राजन गरी ल बाई बाई।
ओके।